नमस्कार दर्शकवृन्द, धन्यवाद शिवानी सहकर्मीलाई। सर्वप्रथम त आज हामी बिहानैदेखि हरितालिका तीजको विशेष अवसरमा तपाईँहरूमाझ विभिन्न यहाँ पशुपति परिसरको रमाइलो दिदीबहिनीहरू नाचिरहनु भएको छ, यो सबै तपाईँहरूमाझ देखाइरहेका छौँ। साँच्चीकै आज नेपाली दिदीबहिनीहरूको लागि, नारीहरूको लागि महान चाड हो र एउटा धार्मिक किंवदन्ती छ, हिमालयकी पुत्री पार्वतीले पनि महादेव पति पाऊँ भनेर घोर तपस्या गरेकी थिइन् र आज यो विशेष तीजको अवसरमा, रमाइलो गर्ने अवसरमा हामी अरू धेरै कुरा भनिराख्दैनौँ, किनभने हामी बिहानैदेखि तपाईँहरूमा आज विभिन्न कुराहरू पस्किरहेका छौँ र यो रमाइलो माहौलमा हामी तपाईँहरू माझमा रमाइलो नै माहौल बनाउनेछौँ। र म यहाँ उपस्थित हुनुभएका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूसँग कुरा गर्नेछु, दिदीबहिनीहरूसँग गीत गाउन लाउनेछु, नाच्नेछु। आउनुहोस्।
कुन च्यानल?
नमस्कार दिदी,
नमस्कार, कुन च्यानल हो?
प्राइम टाइम्स टेलिभिजनमा यहाँलाई स्वागत छ।
कतिखेर आउँछ?
हजुरको शुभ नाम?
मेरो मथुरा थापा,
कहाँबाट आउनुभयो दिदी?
नेपाल टारबाट, हिलडोलबाट।
कति बजे आउनुभयो?
12 बजे लाइन बसे।
अनि के छ अहिले पूजा राम्रोसँग गर्न पाउनुभयो?
असाध्यै सजिलो।
कस्तो लाग्यो तपाईँलाई यो वर्षको तीज? अघिल्लो वर्षहरूमा पनि आउनु भएको थियो,
हजुर, यो अघिल्लो वर्ष त म आउन पाइनँ, मेरो बुढा स्वर्गीय हुनुभएको थियो।
अनि यो वर्षमा व्रत बस्नुभयो?
हजुर, औषधि खानुपर्छ, चोखो मात्र खाएर आएको, पानी खाएर।
तीजको गीत आउँछ तपाईँलाई?
मलाई आउँदैन।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार नानी, मेरो नाम मोना कोटा, भक्तपुर चाँगु नारायण नगरपालिका घर।
कहाँबाट आउनुभयो, कति बेला?
अनि आएको कति भने 9 बजे हिँड्यो व्रत बसेको छु नानी,
व्रत बस्नुभएको छ आज? अनि निराहार बस्नुभएको छ कि कसरी बस्नुभएको छ?
निलार बसेको छु नानी।
के पाइन्छ भनेर चाहिँ यो निराहार व्रत बस्नुहुन्छ? कति वर्षदेखि बस्दै आउनुभएको छ?
भगवान् मैले थाहा भएकोदेखि बस्या नानु म। अब के भन्नु खोजेँ मैले चाहिँ भने खाना लाउन ठुलो मलाई होइन, खानामा ठुलो होइन, पशुपतिनाथ भोले बाबाको दर्शन पाउन ठुलो भनेर म आएँ नानी।
तपाईँलाई गीत गाउन आउँछ?
आउँदैन नानु।
धन्यवाद दिदी।
हस् नानु।
साँच्चीकै कुनै पनि आफूलाई केही नहुँदाखेरि पनि एउटा पशुपतिनाथ भोलेनाथको चाहिँ दर्शन गर्नको लागि भए पनि यहाँ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र यो रमाइलो माहौल छ। यहाँ कोही फोटो खिचिराख्नु भएको छ। यहाँ यो माहौलमा म अलिकति यहाँ एकजना दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार,
नमस्कार,
कहाँबाट आउनुभयो,
म यहीँ नजिकै तिलगङ्गाबाट।
कति बजे आउनुभयो, पूजा गर्नुभयो,
पूजा गऱ्यौँ आनन्दसँगले 11:30 बजे।
कस्तो लाग्यो यो वर्षको तीज?
एकदमै रमाइलो, एकदमै रमाइलो। अब भिड
अघिल्लो वर्षहरूभन्दा अहिले अलिकति भक्तजनहरू दिदीबहिनीहरूको भिड कम भएको भन्ने जस्तो लाग्यो तपाईँलाई?
अलिकति केही कम पनि भएको, अनि फेरि यसमा के भयो भने अलिक स्वयंसेवकहरू नि एक्टिभ भएको देखेँ कि मैले चाहिँ। त्यस्तै भयो।
अनि यो खास गरी व्रत बस्नु भएको छ, के को लागि व्रत बस्नुभयो, यसको महत्त्व बुझाइदिनु न।
यो खासमा चाहिँ अब हाम्रो पौराणिक इतिहास परापूर्वकालदेखि नै अब भगवान्को पालादेखि नै शिवजी भगवान् प्राप्त गरौँ भनेर पार्वती माताले गरेको व्रत हो। अब यसलाई परिमार्जित गर्दै गर्दै अहिले चाहिँ अलिकति वैज्ञानिक ढङ्गले हामीले चाहिँ व्रत गर्न थालेका छौँ कि अब स्वास्थ्यलाई पनि ध्यानमा राखेर अनि अब व्रत गर्ने, आफ्नो संस्कृतिलाई पनि नहटाउने, त्यही हो मेरो चाहिँ धारणा।
तपाईँलाई गीत गाउन आउँछ होला, एउटा गाइदिनुहोस् न तीजको गीत।
आउँदैन खास होइन, गीत चाहिँ आउँदै आउँदै आउँदैन, गीत चाहिँ आउँदै आउँदैन।
ल धन्यवाद दिदी, धन्यवाद।
हुन्छ, thank you.
साँच्चीकै मैले दिदी बहिनीहरूसँग यहाँ कुरा गर्दै गर्दा आजको तीज विशेष दिन हो, आजको दिन विशेष हो। हरेक वर्ष घुमिफिरी एकचोटि, वर्ष दिनमा एकचोटि हरितालिका तीज आउँछ नै र यो हरितालिका तीजको उपलक्ष्यमा दिदी बहिनीहरूले रमाइलो गर्नुहुन्छ, चाडबाडमा हरेक तीज रमाइलो गर्नुहुन्छ। अब म यहाँ ग्रुपमा जान्छु है, यहाँ अविवाहित महिलाहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू यहाँ जम्मा हुनुभएको छ। नमस्कार बहिनी, दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, हामी तिनकुने कोटेश्वरबाट।
तिनकुनेबाट।
हजुर,
अनि के को लागि यहाँ व्रत के को लागि बस्नुभयो?
यो आफ्नो सुस्वास्थ्य, परिवार सबैको लागि
अनि व्रत बस्नुभएको छ,
बसेको छु।
के महत्त्व के छ? तपाईँले निराहार व्रत बस्नुभएको छ, निराहार व्रत बसेमा के हुन्छ भन्ने छ?
यसमा चाहिँ हाम्रो हिन्दू धर्मअनुसार श्रीमानको आयु चाहिँ एकदम लामो हुन्छ भन्ने मान्यता छ होइन। विवाहित महिलाहरूले चाहिँ श्रीमानको लागि आजको दिन चाहिँ निराहार व्रत बस्यो भने चाहिँ उहाँको सुस्वास्थ्यको दीर्घायु हुन्छ होइन, उहाँलाई चाहिँ रोग व्याध लाग्दैन, कष्टहरू हुँदैन भन्ने मान्यता छ। त्यसैको लागि हामी व्रत बस्ने चलन छ।
तीजको गीत गाउनुहुन्छ तपाईँ? आउँछ?
आउँदैन
एउटा गीत गाइदिनुहोस् न।
तीजको गीत त आउँदैन। तीजको बेलामा व्रत बसी रहर, सुन बहिनीहरू नरहर।
धन्यवाद दिदी, धन्यवाद। दर्शकबिन, दिदीले तीजको बरीलाई भनेर एउटा गीत गाउनुभएको छ साँच्चीकै। अब हामी सहकर्मीहरूसँग सहकार्यका साथ आज तपाईँहरूमाझ यहाँका विभिन्न गतिविधिहरू पस्किरहेका छौँ। अब यसपछि सहकर्मी रञ्जित पौडेललाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
दिदी एकछिन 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 हजुरसँग कुरा गर्छु एकछिन। यता आउनु न, यता क्यामेरातिर हेर्नु न। अरूको इन्टरभ्यू लिँदा सोद्धा मजा आउँछ, आफ्नो सोद्धा कस्तो हुन्छ एकचोटि सोधौँ न।
अब यो तीजमा त है अघि मैले त बिहानैदेखि आज 7 बजेको बुलेटिनदेखि नै सम्पूर्ण देशवासी दिदीबहिनीहरूलाई मैले शुभकामना दिएको छु। मैले मात्रै होइन, प्राइम टाइम्स टेलिभिजनबाट सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिएको छु तीजको। यो एकचोटि घुमिफिरी वर्षमा एकचोटि हरितालिका तीज आउँछ, हरेक वर्ष एकचोटि आउँछ। यो दिनमा रमाइलो त गर्नुपर्छ होइन, सबैजनाले रमाइलो गर्नुपर्छ, आफ्नो काम कर्तव्य पुरा गर्नुपर्छ। तर पनि साँच्चीकै त्यो गाउँ ग्रामीण भएका दिदीबहिनीहरूलाई हेर्दाखेरि यति बेला हाम्रो टेलिभिजन कुना कन्दरामा बसेर पनि हेरिराख्नु भएको दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई पनि फेरि हामी सबैको तर्फबाट यो हरितालिका तीजको एकचोटि शुभकामना दिउँ होइन रञ्जित?
हजुर
दिदीबहिनीहरूको दुःख पीडा होइन, रमाइलो के छ त्यो अवस्था बुझ्न चाहन्छौँ कि हामी। त्यो अवस्था बुझ्नु, त्यो हामीलाई जानकारी पाएर अरूमाझ पुर्याउनु नै सबैभन्दा ठुलो हाम्रो धर्म हो कि होइन।
ओके, व्रत बस्नुभएको छ कि छैन?
त्यो भएर रमाइलो लाग्छ। व्रत बसेको छु, निराहार व्रत यो वर्ष पनि बसेको छु, अघिल्लो वर्ष पनि बसेको छु, विवाहित हुँदा पनि बसेँ, अविवाहित हुँदा पनि बसेको थिएँ म।
व्रत, निराहार व्रत। त्यो अविवाहितको हुँदाखेरि मलाई एउटा चिज सोध्न मन लाग्यो क्या मलाई चाहिँ। विवाहित भइसकेपछि त आफ्नो पतिको लामो आयुको लागि बसिन्छ अरे होइन, मेरो लागि पनि केही होला होइन। अनि त्यो अविवाहित हुँदाखेरि चाहिँ म जस्तो ए अलि ह्यान्डसम के, अलि राम्रो होइन, पाउनको लागि व्रत बसिन्छ भनेर भनिन्छ। तपाईँ चाहिँ के को लागि थियो?
साँच्चीकै रञ्जित तिमीले भने जस्तै ह्यान्डसम सबै कुराले भरिपूर्ण के एउटा लड्का भनौँ न होइन, श्रीमान चाहिँ त्यस्तो पाइयोस् भन्ने जसरी व्रत बसियो साँच्चीकै आफूले चाहे जस्तो भने जस्तो नै एउटा श्रीमान पाएको छु, म सन्तुष्ट छु।
ए व्रत बसेर नै पाएको हो कि भाग्यमा भएर पाएको के चाहिँ?
नै भाग्यको पनि खेल हो यो चाहिँ, व्रत बसेर मात्र चाहिँ हुन्न, तर एउटा मान्यता, हाम्रो मान्यता
के यसमा भाग्य पनि खेल? एउटा चिज मलाई सोध्नु मन लाग्यो भने चाहिँ, अब अहिले त हामी काठमाडौँमा छौँ, यो रमाइलो पनि गरिरहेका देखेका छौँ। यदि पुरानो तीज गीतहरू हेर्ने हो भने एकदम दुःखको गीतहरू हुन्छ। म आउन पाइनँ यसपालि तीजमा होइन, कुरेर बस्दै थिएँ अथवा मेरो वर बाहिर थियो, यस्तो यस्तो टाइपको गीतहरू सुन्न पाउँथ्यो होइन।
हो।
त्यो के हो त्यो?
साँच्ची नै रञ्जित, यो जब तिमीले अहिले भन्दै गर्दा मलाई मन छोइसक्यो है। साँच्चीकै यो भड्किलो तीज रमाइलोको लागि मात्रै होइन, ती दिदीबहिनीहरूलाई भन्न चाहन्छु होइन, हिजोको दिनमा जसरी तीज मनाइन्थ्यो दुःखका साथ होइन, एउटा काम गरिसकेपछि एउटा माइतीमा गएर रमाइलो गरौँ, मिठो खाउँ, एक छाक माइतीले दिएको पनि खाउँ भन्ने जुन हिजोको परम्परा थियो, त्यो परम्परा सबैभन्दा बेस्ट अहिले पनि। किनभने अहिले सहरमा भड्किलो तीज गरेर यो रमाइलो मात्रै माहौल खासै त्यस्तो लाग्दैन मलाई होइन।
भड्किलो भएको हो, फिल गर्नुभएको छ?
यो वर्ष चाहिँ अलिक कम भएको हो कि म जस्तो लाग्यो।
कारण
कारण त अब अलिकति के
पुलिसले टाइट गर्नु पऱ्यो, नेपाल सरकारले टाइट गर्नु पऱ्यो भने चाहिँ विडम्बना हो कि होइन यो चाहिँ?
टाइट मलाई अलिकति चाहिँ अहिलेको अवस्थामा चाहिँ ठिकै, योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ निकै भड्किलो नै भएको थियो भन्ने लाग्छ होइन। किनभने बिहानैदेखि माहौल हेर्दा पनि अघिल्लो वर्षहरूको जस्तो लागेन। म गेटदेखि छिर्दै आउँदाखेरि पहिले पहिलेको अघिल्लो सालतिरमा 50 ठाउँ नाचेको ग्रुप हुन्थ्यो, आज जम्मा 2 ठाउँ मात्रै भेटाएँ कि नाचेको ठाउँ। त्यो भएको हुनाले अलिकति साँच्चीकै कम भएको हो कि भन्ने लाग्यो रञ्जित मलाई।
ओके, इन्टरभ्यू दिँदा त सेलिब्रिटी भएको फिल भयो कि भएन?
ओ my God, आज मलाई रञ्जितले सेलिब्रेटी बनाएको हो होइन, धन्यवाद celebrity.
हस्, thank you दिदी। हस्, कुरा गर्छु अहिले हामी फेरि।
फेरि पनि रञ्जितको माहौलले यो हाम्रो दिदीबहिनीहरूसँग गएको छ एकछिन।
पक्कै पनि म नाच्नेछु।